आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले दुर्गम र पातलो बस्ती भएका क्षेत्रहरूमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा कस्ता शिक्षण व्यवस्था अवलम्बन गर्ने व्यवस्था गर्ने उल्लेख गरिएको छ भनेको छ। कस्तो व्यवस्था, कस्तो शिक्षण व्यवस्था अवलम्बन गर्ने निर्णय यो व्यवस्था गरिने उल्लेख गरिएको छ। अप्सन कमा रहेको छ विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, कक्षा शिक्षण। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, कमेन्ट गर्दै जाउँ, कमेन्ट गर्दै जाउँ र अन्तिममा यहाँहरूले कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ त्यो पनि कमेन्ट गरेर जानुहोला। राष्ट्रिय शिक्षा नीति 2076 ले दुर्गम र पातलो बस्ती भएका क्षेत्रहरूमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा कस्ता अवस्थामा कस्तो शिक्षण व्यवस्था अवलम्बन गर्ने व्यवस्था गरिने उल्लेख गरेको छ भनेको छ। कस्तो होला? विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, कक्षा शिक्षण। गेस गर्नुभयो सबैजनाले? यस प्रश्नको उत्तर के हुन सक्छ? गेस गर्नुभयो सबैजनाले? अब कक्षा शिक्षणको कुरा गरिहालौँ। कक्षा शिक्षण हो सामान्यतया एउटै कक्षामा विद्यार्थीहरूले एउटै शिक्षकले पढाउने पद्धति, त्यो कक्षा शिक्षण भइहाल्यो हैन। बहुकक्षा बहुस्तर शिक्षण भनेको छ एउटै समयमा फरक कक्षा र फरक स्तरका विद्यार्थीहरूलाई पढाउने पद्धति। यो चाहिँ अझ के हुन्छ त, जटिल हुन्छ। अब विषय शिक्षणको कुरा गरौँ। प्रत्येक विषयका शिक्षकले छुट्टै पढाउने पद्धति हो, तर दुर्गम क्षेत्रमा पर्याप्त शिक्षक नपाइने हुनाले यो व्यावहारिक सम्भव छैन। अब बहुकक्षा शिक्षण नै यस प्रश्नको राइट एन्सर हुन्छ हैन। एउटै शिक्षकले एउटै कक्षामा विभिन्न कक्षाका विद्यार्थीहरूलाई पढाउने पद्धति जुन दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा यो के छ त, प्रचलित छ, यो व्यवस्था अवलम्बन गरिएको छ। त्यसैले अप्सन ख is right answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 2 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 ले राष्ट्रिय शिक्षा नीति 2076 ले मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न कस्तो पद्धतिलाई सुदृढीकरण गर्न उल्लेख गरेको छ भनेको छ। अप्सनमा रहेको छ लेटर ग्रेडिङ पद्धति, निर्माणात्मक मूल्याङ्कन पद्धति, निदानात्मक मूल्याङ्कन पद्धति, एकल विषय प्रमाणीकरण पद्धति। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। राष्ट्रिय शिक्षा नीति 2076 ले मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न कस्तो पद्धतिलाई सुदृढीकरण गर्न उल्लेख गरेको छ? के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। अब यो बहुप्रतिभा भनेको मल्टिपल इन्टेलिजेन्स हो हैन, बहुप्रतिभा भनिन्छ जसलाई। अब लेटर ग्रेडिङ पद्धतिलाई प्रत्यक्ष सम्बोधन गर्दैन यसले। निर्माणात्मक मूल्याङ्कन पद्धति यो बहुप्रतिभा यो सबै सम्पूर्ण यसले समेट्दैन हैन। निदानात्मक मूल्याङ्कन पद्धति भनेको कमजोरी पत्ता लगाउने मूल्याङ्कन, यसले पनि तपाईको बहुप्रतिभालाई प्रत्यक्ष जोड दिँदैन भनेको अप्सन घ is right answer हुन्छ। एकल विषय प्रमाणीकरण पद्धति भनेको एउटै विषय वा क्षेत्रको आधारमा विद्यार्थीको क्षमता प्रमाणीकरण गर्ने, जसलाई बहुप्रतिभासँग जोडिने भनिएको छ हैन। त्यसैले एकल विषय प्रमाणीकरण पद्धति हो। ल, प्रश्न नम्बर 3 हेरौँ। खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यनीति अनुसार विद्यालय तहमा शिक्षकको निरन्तर पेसागत विकास गर्नलाई जिम्मेवार बनाउन के त यहाँनिर जिम्मेवार बनाउनुका साथै हुन्छ, जिम्मेवार बनाउनुका साथै शिक्षकको पेसागत विकास कार्यलाई डडरसँग आबद्ध गरिनेछ भनिएको छ कि ड ड ड छ यहाँनिर हो। के हुन सक्छ यस प्रश्नको सही उत्तर? शिक्षक स्वयं र वृत्ति विकास, स्थानीय तह र सेवा सुविधा, प्रधानाध्यापक र विद्यार्थी सिकाइ उपलब्धि, शिक्षक स्वयं र सेवा सुविधा भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यनीति अनुसार विद्यालय तहमा शिक्षकको निरन्तर पेसागत विकास गर्नलाई जिम्मेवार बनाउनुका साथै शिक्षकको पेसागत विकास हैन कार्यलाई डटसँग आबद्ध गरिनेछ भनेको छ। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। इम्पोर्टेन्ट क्वेसनहरू पनि, इम्पोर्टेन्ट क्वेसन पनि हो हैन, आइएमपी छ क्वेसन। यो प्रधानाध्यापक र विद्यार्थी सिकाइ उपलब्धि भनेको विद्यालयको नेतृत्व गर्ने प्रमुखलाई नै विद्यार्थी सिकाइ उपलब्धिसँग जोडिएको छ कि, त्यसैले प्रधानाध्यापक कार्यलाई प्रधानाध्यापक र विद्यार्थी सिकाइ उपलब्धि आबद्ध गरिनेछ भनेको छ है। ल, प्रश्न नम्बर 4 हेरौँ। तलका मध्ये कुन कार्य शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दैन? राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग, राष्ट्रिय एकता र विकास, विश्व बन्धुत्वको भावनाको विकास, मानव शक्तिको विकास र आदान प्रदान। के हुन सक्छ यस प्रश्नको सही उत्तर? सबैजना कमेन्ट गरौँ, के हुन सक्छ यस प्रश्नको सही उत्तर? कुन पर्दैन होला? तलको मध्ये कुन कार्य शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दैन? कुन पर्दैन? राष्ट्रिय एकता र विकास पर्दैन हो। यो राष्ट्रिय कार्य हो हैन, यो शिक्षाको अन्तर्राष्ट्रिय कार्य हो। अब विश्व बन्धुत्वको भावनाको विकास यो पनि हो हैन, यो राष्ट्रिय कार्य हो। यो अन्तर्राष्ट्रिय शिक्षाको कार्य हो विश्व बन्धुत्वको भावनाको विकास। मानव शक्तिको विकास र आदान प्रदान यो पनि अन्तर्राष्ट्रिय स्तरमा हुने काम हो। राष्ट्रिय एकता र विकास यो राष्ट्रिय कार्य हो, अन्तर्राष्ट्रिय कार्य होइन। यो राष्ट्रिय कार्य हो तर अन्तर्राष्ट्रिय कार्य हो होइन, त्यसैले अप्सन ख is right answer. ल, प्रश्न नम्बर 5 हेरौँ। सामाजिक, आर्थिक, सांस्कृतिक, सामुदायिक तथा पारिवारिक आदि विभिन्न क्रियाकलाप महिलाहरूलाई विभिन्न क्रियाकलापमा महिलाहरूलाई भेदभाव नगरी पुरुष सरह नै अवसर प्रदान गर्ने र समान व्यवहार गर्नुलाई के भनिन्छ भनेको छ। अप्सन कमा महिला सशक्तिकरण, लैङ्गिक समानता, लैङ्गिक उत्थान, लैङ्गिक समता। के भनिन्छ होला? सामाजिक, आर्थिक, सांस्कृतिक, सामुदायिक तथा पारिवारिक आदि विभिन्न क्रियाकलापमा महिलालाई भेदभाव नगरी पुरुष सरह अवसर दिनु भनेको के होला त? कमेन्ट गर्दै जाउँ सबैजना, गेस गरौँ, कमेन्ट गर्दौँ प्रश्नको सही उत्तर। अप्सन ख is right answer, लैङ्गिक समानता हो। महिला र पुरुषबीच समान अवसर र व्यवहार, यो भनेको लैङ्गिक समानता हो। ल, प्रश्न नम्बर 6 हेरौँ। परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलको मध्ये कुन हो? कुन होला? पाठ्यक्रम हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि विशिष्टीकरण तालिका हो कि दैनिक पाठ्ययोजना के हो? के होला यस प्रश्नको सही उत्तर? परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलको मध्ये कुन हो? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर, कमेन्ट गर्दै जाउँ सबैजना है। के हुन सक्छ यस प्रश्नको सही उत्तर?
सबैभन्दा प्रभावकारी साधन भनेको विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिका हो। पाठ्यवस्तु, उद्देश्य, प्रश्न सङ्ख्या हैन, अङ्कबार सबै समेट्छ कि यो तालिकाले। विषयगत वैधता कायम गराउँछ, त्यसैले विशिष्टीकरण तालिका हो। ल, प्रश्न नम्बर 7 हेरौँ। तलका मध्ये कुन कुरा विशिष्टीकरण तालिकामा समावेश गरिएको हुँदैन? सम्बन्धित पाठ्यवस्तु अन्तर्गत प्रश्न सङ्ख्या र अङ्कबार, पाठ्यक्रम निर्दिष्ट व्यावहारिक उद्देश्य, पाठ्यवस्तु वा परीक्षणीय क्षेत्र, सम्बन्धित विषयको शिक्षण विधि भनेको छ। के हुन सक्छ यस प्रश्नको सही उत्तर? तलको मध्ये कुन कुरा विशिष्टीकरण तालिकामा समावेश गरिएको हुँदैन? गेस गरौँ सबैजना, प्रश्नको उत्तर कमेन्ट गर्दै जाउँ। के हुन सक्छ यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर रहेको छ सम्बन्धित विषयको शिक्षण विधि। अप्सन घ is right answer हो। समावेश हुँदैन यो कुरा। यो माथिका सबै तीनवटा कुरा समावेश हुन्छन् हैन। विशिष्टीकरण तालिकामा पाठ्यवस्तु अन्तर्गत प्रश्न सङ्ख्या र अङ्कबार पनि हुन्छ, पाठ्यक्रम निर्दिष्ट व्यावहारिक उद्देश्य पनि हुन्छ, पाठ्यवस्तु परीक्षणीय क्षेत्र पनि हुन्छ, तर सम्बन्धित विषयको शिक्षण विधि समावेश चाहिँ यसमा हुँदैन। प्रश्न नम्बर 8 हेरौँ। एउटै समयका फरक परीक्षण साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधतालाई के भनिन्छ? भूतकालमा आधारित वैधता, भविष्यवाणीमा आधारित वैधता, समवर्ती वैधता, रचनात्मक वैधता। के भनिन्छ होला? प्रश्न आइएमपी रहेको छ। एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधतालाई के भनिन्छ होला? गेस गरौँ सबैजना है, यसको एन्सर गेस गरौँ, के हुन सक्छ कमेन्ट गर्दै जाउँ, गेस गरौँ। यस प्रश्नको सही उत्तर हो समवर्ती वैधता हो। एउटै समयमा दुई फरक परीक्षणको नतिजा तुलना हो कि यसले समवर्ती वैधताले गर्ने भनेको एउटै समयमा दुई फरक परीक्षणको नतिजाको तुलना गर्दछ हैन। रचनात्मक वैधता कुनै अवधारणालाई कसरी मापन भएको हो भन्ने हो। भविष्यवाणीमा भनेको कुरा जुन छ भविष्यको प्रदर्शन अनुमान गर्ने कुरा हुन्छ यहाँ। भूतकालमा आधारित वैधता भनेको अघिल्लो नतिजामा आधारित भनिएको, त्यसैले यो भनेको एउटै समयमा दुई फरक परीक्षणको नतिजाको तुलना गर्ने भनेको समवर्ती वैधता हो। ल, प्रश्न नम्बर 9 हेरौँ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? विद्यालयमा पठन पाठन गर्न, अभिभावकहरूको भावना बुझ्न, विद्यार्थीको सिकाइ सहज बनाउन, शिक्षकको ज्ञान अभिवृद्धि गर्न। के हुन सक्छ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? किन पर्दछ शिक्षा मनोविज्ञानको आवश्यकता? किन पर्दछ होला शिक्षा मनोविज्ञानको आवश्यकता? विद्यार्थीको सिकाइ सहज बनाउन गरिन्छ के? विद्यार्थीको सिकाइ सहज बनाउन गरिन्छ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ त? विद्यार्थीको सिकाइ सहज बनाउन शिक्षा मनोविज्ञानको मुख्य उद्देश्य नै हो। ल, प्रश्न नम्बर 10 हेरौँ। जीवनका बारेमा कल्पना गर्ने तथा दिवा सपना तलको मध्ये कुन अवस्थाको पहिचान हो? किशोरावस्था, उत्तरबाल्यावस्था, यौवनावस्था, पूर्वावस्था। जीवनका बारेमा कल्पना गर्ने तथा दिवा सपना भनेको तलको मध्ये कुन अवस्थाको पहिचान हो? दिवा सपना देख्ने अवस्था कुन हो भनेको? जीवनका बारेमा कल्पना गर्ने तथा दिवा सपना देख्ने अवस्था कुन अवस्था हो त्यो? किशोरावस्था हो कि उत्तर बाल्यावस्था हो कि यौवनावस्था हो कि पूर्वावस्था हो? कमेन्ट गरौँ सबैजना। किशोर अवस्थामा यो प्रवृत्ति धेरै देखिन्छ।
अप्सन क is right answer. सपना देख्ने, दिवा सपना देख्ने, त्यो चाहिँ सबैभन्दा बढी भनेको किशोर अवस्थामा यो देखिने, यो धेरै देखिने चाहिँ यो प्रवृत्ति रहेको छ। ल, प्रश्न नम्बर 11 हेरौँ। तलको मध्ये सिकाइसँग कम सम्बन्धित तत्त्व कुन चाहिँ हो? उत्प्रेरणा, शारीरिक परिवर्तन, व्यक्तिको क्षमता, सिकाइको स्थानान्तरण। तलका मध्ये सिकाइसँग कम सम्बन्धित तत्त्व कुन चाहिँ हो भनेको छ। कम सम्बन्धित तत्त्व, कमको कुरा गरेको छ है। यस प्रश्नको सही उत्तर के हो त? शारीरिक परिवर्तन हो। सिकाइसँग कम सम्बन्धित तत्त्व कुन चाहिँ हो? शारीरिक परिवर्तन हो। उत्प्रेरणा भनेको यो प्रत्यक्ष सम्बन्धित हुन्छ हैन। व्यक्तिको क्षमताको कुरा चाहिँ पनि प्रत्यक्ष सम्बन्धित हुन्छ। सिकाइको स्थानान्तरण यो पनि प्रत्यक्ष सम्बन्धित हुन्छ। कम सम्बन्धित भनेको शारीरिक परिवर्तन हो। ल, प्रश्न नम्बर 12 हेरौँ। रचनात्मक कार्यको थालनी हुने अवस्था तलका मध्ये कुन हो? रचनात्मक कार्यको थालनी हुने अवस्था तलको मध्ये कुन हो? नवजात अवस्था, शैशव अवस्था, पूर्वबाल्य अवस्था, उत्तरबाल्य अवस्था। कुन अवस्था होला रचनात्मक कार्यको थालनी हुने अवस्था? कुन अवस्थामा रचनात्मक कार्यको थालनी हुन सम्भव हुन्छ? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। त्यो भनेको शैशव अवस्था हो। शैशव अवस्थामा यो थालनी हुने गर्दछ हैन। भाषा र आधारभूत सृजनात्मक सुरु हुन्छ के। ल, प्रश्न नम्बर 13 हेरौँ। तलको मध्ये कुन विषय शिक्षणको फाइदा अन्तर्गत पर्दैन? कुन पर्दैन भनेको विज्ञताको प्रयोग हुनु, शिक्षणको तयारी गर्न सजिलो हुनु, सिकाइ क्रमको जानकारी हुनु, समय तालिका लचिलो हुनु। तलको मध्ये कुन विषय शिक्षणको फाइदा अन्तर्गत पर्दैन? कुन पर्दैन होला? फाइदा अन्तर्गत नपर्ने। विज्ञताको प्रयोग हुन्छ, यो पर्छ। शिक्षणको तयारी गर्न सजिलो हुनु, यो पनि ठिक छ हुन्छ, यो पनि। सिकाइको क्रमको जानकारी हुनु, यो पनि पर्छ। तर समय तालिका लचिलो हुनु यो पर्दैन, यो फाइदा होइन, यो कमजोरी हो कि। समय तालिका लचिलो हुनु भनेको कमजोरी हो, फाइदा चाहिँ होइन, अरूमाथिको फाइदा हो है। ल, प्रश्न नम्बर 14 हेरौँ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ भनेको छ। अप्सन क अनिवार्य हो, यहाँ अनिवार्य भएको छ, अ भनेर बुझ्नु होला अगाडि। अनिवार्य र निःशुल्क, निःशुल्क र गुणस्तरीय, सर्वसुलभ र अनिवार्य। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ भनेको छ। के होला? यो त सबैले भन्न सक्नुहुन्छ, अनिवार्य र निःशुल्क हो, अनिवार्य र निःशुल्क हो है। ल, प्रश्न नम्बर 15 हेरौँ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो भनेको छ। त्रिवीको उपकुलपति, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो भनेको छ। यस प्रश्नको राइट एन्सर के होला? के हुन सक्छ? हामीलाई माथि 14मा हामीले के पढाएको थियौँ त? राज्यबाट आधारभूत तहसम्मको कुरालाई अनिवार्य र निःशुल्क गरिएको छ के? ठिक छ, अलि अध्ययन गरौँ, अलि अध्ययन गरौँ है। ल, यस प्रश्नको सही उत्तर के हो त? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य चाहिँ हुँदैन हैन, यो हुँदैन, अरू सबै हुन्छ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्ने समितिमा नरहने पदाधिकारी, नरहनेको कुरा गरेको छ। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य चाहिँ यो समितिमा रहँदैन, अरू बाँकी चाहिँ रहन्छन्। हुन्छ। ल, अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर